झापाको दमक नगरपालिका वडा नम्बर 3 बेलडाइका 44 वर्षीय एलबी भन्ने लालबहादुर गुरुङलाई इलामको चुलाचुली गाउँपालिका 5 पकुवामा हत्या गरेको आरोपमा संलग्न 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका सबैजनालाई प्रहरीले सार्वजनिक गरेको छ। बुधबार बेलुका 5 बजे 10-12 जना अपरिचित व्यक्तिहरूले बेलडाङ्गी स्थित भुटानी शरणार्थी शिविर बस्ने गुरुङलाई दमक र चुलाचुली जोड्ने रतुवा खोलाको झोलुङ्गे पुल नजिक धारिलो हतियार र ढुङ्गा प्रहार गरी शरीरको विभिन्न भागमा प्रहार गरी गम्भीर घाइते बनाई उनीहरू भागेका थिए। घाइते अवस्थामा गुरुङको बीएनसी अस्पताल बिर्तामोडमा उपचारको क्रममा मृत्यु भएको थियो। घटना सम्बन्धमा तत्काल घटनास्थलमा जिल्ला प्रहरी कार्यालय इलामबाट प्रहरी उपरीक्षक दिलीप घिमिरेको कमान्डमा परिचालन भएको प्रहरी टोलीले घटनामा संलग्न व्यक्तिहरूको खोज तलास गर्ने क्रममा आरोपीहरू पक्राउ परेका हुन्। प्रहरीका अनुसार चुलाचुली 4 इलामका 25 वर्षीय शिव हिङाङ भन्ने नरेन्द्र दर्जी, 29 वर्षीय झ्याम्ले भन्ने नरेश कुमार याखा, 21 वर्षीय अभिषेक केरोङ, 20 वर्षीय सेसे भन्ने सेसेयाङ याखा, 33 वर्षीय सन्तु भन्ने चन्द्रकुमार यवा, 35 वर्षीय डम्बर यवा, 30 वर्षीय टिका भन्ने नरेन्द्र तुम्रोक, 26 वर्षीय विक्रम हिङमाङ र 29 वर्षीय परशुराई समेत 9 जनालाई विभिन्न स्थानमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेको जनाइएको छ। प्रहरीले उनलाई घटनामा प्रयोग भएको दापसहितको खुकुरी, मृतकलाई हिर्काउन प्रयोग गरेको ढुङ्गाहरू तथा मृतकले प्रयोग गरेको को 19 प 3725 नम्बरको मोटरसाइकलको दुवै चक्काको टायर काटी फालेको अवस्थामा बरामद गरेको पनि जनाइएको छ। घटनाको प्रारम्भिक अनुसन्धानको क्रममा घटना भएको 3 दिनपछि मृतक गुरुङको घटनामा संलग्न टिका भन्ने नरेन्द्र तुम्रोकका आफ्नै भाइ 3 दिन अघि घटनामा संलग्न टिका भन्ने नरेन्द्र तुम्रोकका आफ्नै भाइ सुजन तुम्रोकलाई कुटपिट गरेको र सोही घटनाको बदला लिन आरोपीहरूले कुटपिट गरी मार्नेसम्मको योजना बनाएको खुल्न आएको छ। दर्शकवृन्द, उक्त मृत्यु भएका व्यक्ति पनि गुन्डा नाइकी भन्ने खुल्न आएको छ।
पुरै
ब्लड यत्रतत्र छरिएको थियो, खोलै बगिरहेको थियो, ब्लडको खोलै भयो।
ब्लड त गइराखेको थियो। यो यस्तो कुङ्ची काटेर होइन, यस्तो मासु झुन्डिराखेको थियो भनौँ न, यस्तो खुट्टाको पनि।
यहाँको हड्डी नै काटिएको
जस्तै
परबाट हेरेको डराउँदै डराउँदै
अब त्यो ब्लडै त्यो मान्छेको ब्लड थोरै हुन्छ भने चाहिँ धेरै हुँदो रहेछ। लगभग 1.5-2 केजी जति चाहिँ गए जस्तो देखिन्थ्यो।
1.5-2 केजी जति गयो।
यहीँनिर मान्छे पनि ज्याङ्गो हो।
यहाँदेखि झरिएन।
1.5-2 केजी भन्दा पनि बढी नै गयो होला।
मान्छे मोटो हुनुहुन्थ्यो है।
त्यो काटिसकेर पनि त्यो लडेको चाहिँ जुरुक जुरुक उठ्यो भने पछाडि।
ब्लडको पोकै देखिन्थ्यो।
ए काटिसकेर लडे पनि जुरुक जुरुक उठ्थ्यो त्यत्रो कटाइ खाँदा पनि।
उठ्थ्यो उठ्थ्यो खाँदा पनि
खुट्टामा
जस्तै अलिकति दुरीमा बसेर हेरेँ मैले, खुट्टामा यस्तोको मासु काटिदिएको छ है, अनि हातको यस्तो काटिदिएको छ, अरू ठाउँमा मैले चोट देखिनँ।
खेरि गम्भीर तरिकाले काटिरहेको थियो, खुनै खुन बगिरहेको थियो, खुट्टै झोलुङ्गे पुलको त्यो सिँढीभरि खुनै खुन, फेरि झोलुङ्गे पुल ठुलो पुल थियो।
बोलिराख्नु भएको थियो उहाँले, बोलिराख्नु भएको थियो।
ए त्यत्रो कटाइ खाएर पनि बोलिरहनु भयो।
बोलिराख्नु भएको थियो। अब फोन नम्बर सोन नम्बर
उहाँको श्रीमतीको सम्पर्क नम्बर पनि उहाँले दिनुभयो र यता स्वास्थ्य चौकीबाट आउने एकजना सिस्टर हुनुहुन्थ्यो होइन, उहाँले नम्बर लिएर अनि कल गरिदिनु भएको उहाँको श्रीमतीलाई।
दर्शकवृन्द, अहिले म झापा र इलामको सिमानामा छु। यो बेलडाङ्गी शिविरभन्दा केही परतिर रतुवा खोलामा पर्दछ। यो रतुवा खोलाको झोलुङ्गे पुल हो र हिजो यही पुलमा एकजना 46 वर्षीय पुरुषलाई 12-13 जनाको समूहले खेदाई खेदाई खुकुरी साथै अन्य घरेलु हतियार प्रहार गरेर उनको हत्या गरेको थियो।
अनि यो रकुन बच्चाले मारिहाल्छ नि त्यसलाई। उहाँ पुलमा चढाएर हानेको छ भनेपछि यो बाइक चाहिँ भरे कोही आएर चाहिँ हामीलाई फलो गर्यो भने भेट्छ भनेर बाइक पङ्चर बनाइदिएको हो क्या। त्यति छिटो चाहिँ दिमाग लगाउनु।
होइन, यहाँदेखि भाग्दा भाग्दै हानेको हौ, यहाँदेखि उत्रेर भाग्दा भाग्दै त्यहाँ नभए त यहाँ हानिहाल्थ्यो।
ए जम्मा कुकुरले हानेको।
टायर सबै काटिदिएको छ हौ, लम्की लम काटिदिएको छ। टायर त यसो गरेर लम लम बस्छ नि भाइ।
काट्यो अनि त्यहाँदेखि यहाँदेखि उत्रेर भाग्दा भाग्दै चाहिँ त्यहाँ रोकेर हानेको हो क्या।
होइन, टायर त मलाई कति कमुलो गरी काटिन्छ नि खुकुरीले काट्दाखेरि।
तपाईँले जे देख्नु भएको छ, जस्तो त्यो घटनास्थलमा देख्नुभयो त्यो कुराहरू चाहिँ सत्य तथ्य यथार्थ बताइदिनुहोस् न।
मैले चाहिँ म घरबाट बाहिर निस्किँदाखेरि एकजना बाटो हिँडिराखेको बहिनीले, दिदी उहाँ त के भएछ, मान्छे लडिराखेको छ भन्नुभयो होइन।
हजुर हजुर
अनि कहाँ बहिनी भनेर भन्दाखेरि पुलमाथि देखाउनु भयो।
हजुर, यो झोलुङ्गे पुल, यही झोलुङ्गे पुलमाथि।
हजुर, यही झोलुङ्गे पुलको त्यहाँ माथि होइन, चढेर अलिकति माथितिर त्यहाँनिर देखाउनु भयो।
हजुर
अनिदेखि जाँदाखेरि हामीले अब मभन्दा अगाडि अगाडि आइसक्नु भएको रहेछ अरू नै होइन, मैले मात्रै देखेको कुरा चाहिँ काटेको थियो खुट्टामा होइन, अनि यस्तो कुममा काटेको थियो।
हजुर,
अनि
ए तपाईँले त्यहीँ गएर प्रत्यक्ष देख्नुभयो, हेर्नुभयो जस्तो खुट्टामा?
हजुर हेरेको, जस्तै अलिकति दुरीमा बसेर हेरेँ मैले, खुट्टामा यस्तोको मासु काटिदिएको छ है, अनि हातको यस्तो काटिदिएको छ, अरू ठाउँमा मैले चोट देखिनँ।
हजुर।
त्यति नै हो।
त्यतिखेर त्यहाँनिर प्रहरीहरू आइसकेको थिएनन्।
हामी अगाडिको पुगेको थियौँ, अरू पनि आइपुगेका थिए र म पुग्दाखेरि धेरैजना भइसकेका थिए।
त्यही त, यो ठ्याक्कै यो कस्तो भने अब झापा, इलाम र झापा जस्तो भनौँ दमक है, यहाँदेखि ठक्क पारी जाने बित्तिकै अब बेलडाङ्गी जाने बाटो, मेन बाटो त यही झोलुङ्गे पुल रहेछ एउटा होइन।
हजुर हजुर हजुर
अब यहाँ त मान्छेहरू आवत जावत गरिरहेछन् होइन।
हजुर हजुर
अब जस्तै तपाईँ त आफ्नो व्यापार एउटा होइन, व्यापार गरेर बसिराख्नु भएको मान्छे भित्र देख्नु भएन, तर यो आवत जावत गर्ने मान्छेहरू चाहिँ अब त्यहाँनिरसम्म पुगेर त्यहाँनिर हेर्दाखेरि देख्दाखेरि लडेको देख्दाखेरि त आत्तिएर तपाईँसम्म आउनुभएको ती बहिनीहरू।
हजुर। हुनसक्छ बाटोमा अब आइरहेको बहिनीले चाहिँ होइन मलाई भन्नुभयो, अबै दिदी उहाँ त मान्छे काटेर लडिरहेको छ भनेर भन्दाखेरि गएर हेर्दाखेरि साँच्ची नै लडिराख्नु भएको थियो उहाँ चाहिँ।
जस्तै यतापट्टि दाइ होइन, अब तपाईँको भनौँ न तपाईँको घर छेउमै यस्तो एउटा घटना, अप्रिय घटना भएको छ होइन, तपाईँले चाहिँ घटनालाई कसरी देख्नुभएको छ, के के थाहा पाउनुभयो? यहाँनिर अब कुराहरू आयो अघि पनि होइन, केटाहरू यसरी भाग्दै थिए, उयो गर्दै थिए भन्ने कुरो के हो त्यो बताइदिनुहोस् न अलिकति।
यो चाहिँ सर मैले जान्दाखेरि चाहिँ मैले 4, 4:30 बजीको कुरो होला होइन, 4:30 बजी बेलुका मध्याह्न या बेलुकाको 4:30 बजीको कुरो हो।
हजुर, बेलुका भनौँ मध्याह्न 4 बजे। हजुर हजुर
त्यो नानीहरूको स्कुल छुट्टी हुन्थ्यो,
मैले थाहा पाउँदाखेरि पुलबाट मान्छे विद्यार्थी भाग्दै गर्दाखेरि मान्छे काटो काटो भन्दै गर्दाखेरि अनि हामी अब यस्तै हामी यसो गरी खाने मान्छे हो, यसो काम सुखी खेती गरी खाने मान्छे हो।
हजुर,
त्यसो गर्दै गर्दाखेरि अब अचानक थाहा पाएपछि हामी कुद्दै आयौँ होइन। कुद्दै आउँदाखेरि मान्छे काटो भन्दाखेरि हामी कुद्यौँ। कुद्दाखेरि हामी ठ्याक्कै यहाँ स्पोटमा आइपुग्दाखेरि काट्ने मान्छेहरू परतिर भाग्दै थिए।
भाग्दै थिए। कतिजना जति देख्नुभयो तपाईँले?
अब 4-5 जना देखेको थिएँ मैले, 4-5 जना देखेको थिएँ। अब 4-5 जना भागे, अब टाढो भयो, दूरी टाढो भएर मैले चिन्नु सकिनँ होइन।
हजुर हजुर,
खेरि गम्भीर तरिकाले काटिरहेको थियो, खुनै खुन बगिरहेको थियो सबै। झोलुङ्गे पुलको त्यो सिँढीभरि खुनै खुन थियो, झोलुङ्गे पुल ठुलै पुल थियो।
बोलिराख्नु भएको थियो उहाँले, बोलिराख्नु भएको थियो।
ए त्यत्रो कटाइ खाएर पनि बोलिराख्नु भयो।
बोलिराख्नु भएको थियो। अब फोन नम्बर सोन नम्बर छिटै
उहाँको श्रीमतीको सम्पर्क नम्बर पनि उहाँले दिनुभयो र यता स्वास्थ्य चौकीबाट आउने एकजना सिस्टर हुनुहुन्थ्यो होइन, उहाँले नम्बर लिएर अनि कल गरिदिनु भएको उहाँको श्रीमतीलाई।
कल गरेर
ए भनेपछि उहाँ कटाइ खाने व्यक्ति चाहिँ तपाईँहरूले चिन्नुहुन्छ?
चिन्दैनौँ हामी, फर्स्टचोटि देखेको मैले,
मैले चाहिँ देखेको थिइनँ, पहिलोचोटि देखेको। मान्छे चाहिँ दादा हो भन्थ्यो, अब पहिलोचोटि देखेको यो चाहिँ। अब यो मान्छेलाई जिन्दगीमा नदेखेको, पहिले यसैपालि देखेको, यहीँ काटेको कटाइ खाएर मात्रै देखेको।
त्यही काटिसकेपछि मात्रै त्यस्तो सुन्यो।
म चाहिँ जान्दिनँ पनि, उसको नाम पनि मलाई थाहा थिएन। यही घटना भएपछि पनि नाम थाहा भएको।
त्यहाँ उहाँले नै भन्नुभयो मेरो नाम भनेर, तपाईँको नाम के हो भनेर भन्दाखेरि के पो गुरुङ भन्नुहुँदो रहेछ, म चाहिँ एलपी गुरुङ
एलबी गुरुङ
एलबी गुरुङ।
भन्नुहुँदो रहेछ होइन, म चाहिँ एलपी ग्रुप भनेको सुनेँ है त्यो पनि। अनि फेरि अनि मैले उहाँको श्रीमतीको नम्बर माग्दाखेरि उहाँले नै दिनुभयो। सबै पानी माग्नु भएछ, पानी खानुभएछ, पानी दिएको एकजना भाइ हुनुहुन्थ्यो होइन, त्यो भाइ अहिले हुनुहुन्न, कलेज जानुभएको होला।
हजुर,
म जाँदाखेरि पानी पनि खाइसक्नु भएको थियो, बोलिराख्नु भएको थियो उहाँ चाहिँ।
पुरै ब्लड चाहिँ पुरै उयो भएको
ब्लड
ब्लड त गइराखेको थियो,
थियो।
यत्रतत्र छरिएको थियो,
चाहिँ सबै खोलै बगिरहेको थियो।
यो यस्तो कुम्ची काटेर होइन यस्तो मासु झुन्डिराखेको थियो भनौँ न, यस्तो खुट्टाको पनि,
ब्लडको खोलै भएको, यहाँको हड्डी नै काटिएको हो।
जस्तै अब त्यो माथिसम्म होइन, जस्तै हुन चाहिँ घटना चाहिँ यी पुल मुनि भएको अनि माथिसम्म त्यहाँसम्म दौडेर गएको
त्यो चाहिँ हामीले
त्यो
कटाइ खानु
देख्यौँ न।
चाहिँ हामीले देख्नु पाएनौँ होइन। अब
जस्तो होइन, यी कटाइ खाँदाखेरि त अब त्यहाँदेखि भागेर जाँदाखेरि प्रायः जसो त यहाँ त यो भनौँ न यो ओह्रालो छ नि यस्तो
हजुर,
हजुर, ब्लडै ब्लड,
पुलको, यहाँ त पुरै ब्लडै ब्लड थियो होला नि त त्यतिखेर।
ब्लड
ब्लडै ब्लड थियो, यहीँदेखि
यहीँबाट ब्लडै ब्लड थियो,
यहीँ बाटोदेखि ब्लड चुहिँदै गएको थियो,
यो बाटोभरि थियो ब्लड,
यो बाटैभरि ब्लडै ब्लड थियो त्यतिखेर।
तर कहाँ काट्नुभयो कताबाट काटेर आउनुभयो त्यो चाहिँ हामीले देख्यौँ न है।
हामी अब आइपुग्दा
एकैचोटि मैले चाहिँ त्यो काटिसकेपछि मात्रै देखेको।
त्यही त आज राति पानी पनि पऱ्यो, पानी पर्दाखेरि चाहिँ त्यो ब्लडहरू सबै धोएर गयो, पखालेर गयो।
ब्लडहरू नि बगायो,
पखाली
नभए हेर्दाखेरि
पखालियो।
पखाले
अहिले हेर्दाखेरि मान्छेले जो कोही आएर हेर्दा प्रत्यक्ष यहाँनिर यस्तो अवस्थामा देख्दाखेरि पनि थिएन भन्छन्, तर त्यो अवस्था भइदिएको भए अहिले हामीहरूलाई पनि कति आङ जिरिङ जिरिङ हुन्थ्यो होला है।
थिएन भन्छन् अब चाहिँ।
त्यो नि अब त्यो ब्लडै त्यो मान्छेको ब्लड थोरै हुन्छ भने त धेरै हुँदो रहेछ।
मैले त परबाट हेरेको डराउँदै डराउँदै,
लगभग 1.5-2 केजी जति चाहिँ गए जस्तो देखिन्थ्यो।
यो
ए 1.5-2 केजी जति गयो।
यहीँनिर मान्छे पनि ज्याङ्गो हो,
1.5-2 केजी भन्दा पनि बढी नै
मान्छे पनि मोटो
यहाँदेखि छरेको त्यहाँ त
गयो होला।
हुनुहुन्थ्यो है।
त्यो काटिसकेर पनि त्यो लडेको त जुरुक जुरुक उठ्थ्यो भने पछाडि
ब्लडको पोकै देखिन्थ्यो,
ए काटिसकेर लडे पनि जुरुक जुरुक उठ्थ्यो
उठ्थ्यो उठ्थ्यो
जुरुक जुरुक
त्यत्रो कटाइ खाँदा पनि।
खाँदा पनि
खाँदा पनि उठ्थ्यो।
पुलिसहरू आएर फोटो खिच्दाखेरि यसरी खुट्टा देखाइदिनुहुन्थ्यो क्या, कति काटेको भनेर,
ए आफै खुट्टा देखाइदिनु।
देखाइदियो।
उचाल्नु पर्दैन थियो, आफै उचालिदिनुहुन्थ्यो।
कस्तो कस्तो भागमा चाहिँ काटेको रहेछ उहाँको?
यो
खुट्टाको यस्तो यो देब्रे
यहाँको कुमको भाग दुई ठाउँमा
देब्रे भागको यस्तोमा काटेको छ,
खुट्टाको
खुट्टा लासिएको थियो,
देब्रे खुट्टाको
यस्तो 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 काटेको छ देब्रे खुट्टाको।
यो छेपारीको भाग पुरै
यहाँ काँधमा चाहिँ
अनि
यहाँ यो
कहाँनिर काटेको छ?
काँधमा यहाँ
यहाँनिर
कुमदेखि
यहाँ यहाँ
कुमको भाग ठ्याक्कै,
यस्तो यो कुमको भाग
यहाँ काटेको छ, अर्को यहाँ काटेको छ, अर्को यता पछाडि काटेको छ, अनि यहाँ काटेको छ।
अर्को अलिकति सानो चाहिँ यहाँ
पछाडिको त मैले देखिनँ।
पछाडि त मैले हेरिनँ,
अघि हामी अफ the स्क्रिन कुरा गर्दाखेरि यहाँनिर चाहिँ खुकुरीले झट्टी हान्दाखेरि चाहिँ त्यो काटेको पिँडालु भन्छ होइन,
हजुर
हजुर,
त्यो काटेको तासिएको भन्ने कुरा आयो। अनि त्यो काँधमा चाहिँ कहाँ त्यो लडेको ठाउँमा गएर उनीहरूले खेदाएर गएर काटेछन् कि क्या हो?
लडेको ठाउँमा काटेको भन्ने चाहिँ कुरो छ।
लडेकै ठाउँमा काटे जस्तो अवस्था देखिन्थ्यो भनौँ न घटना हेर्दाखेरि।
देख्ने मान्छेले चाहिँ लडेको ठाउँमा काटेको भन्ने कुरो।
तर यो अचम्मै क्या यहाँनिर नि यत्रो अब यहाँ घर छ होइन,
हजुर
हजुर।
यत्रो यहाँ पुल झुर्लुङ्गे पुल, मान्छेहरू ओहोरदोहोर गरिरहने होइन।
फेरि त्यतिखेर चाहिँ कोही स्कुले बच्चाहरू मात्रै आउँदै रहेछ
हजुर हजुर
अब ट्र्याक्टरमा अहिले पनि हामी देख्न सक्छौँ होइन, ट्र्याक्टरमा टिपिरहेको छन् मान्छेहरू, ड्राइभरहरू होइन,
के। अँ अँ
हजुर।
कसैले देखेन भन्दाखेरि यो अलिकति अचम्मै पऱ्यो क्या हामीलाई।
खास हल्ला मैले हल्ला नै सुनिनँ,
हो हल्ला मचिएपछि मान्छे झ्यापै
हजुर
हल्ला सुनिनँ भरे
भएपछि,
सबै कामको व्यस्तता भए अनि आउँदाखेरि हल्ला यता
लास्टमा चाहिँ मान्छे मारो मारो भनेपछि मात्रै हल्ला भएको के।
हो हल्ला भएपछि चाहिँ काट्ने मान्छेहरू भागे,
धेरै भयो अनि बच्चाहरू चिल्लाउँदै गयो क्या उता स्कुलेहरू चाहिँ।
हजुर,
अनि त्यतिखेर
जस्तो अब त्यो काटिने मान्छेले चाहिँ मलाई काटे बचाओ यताउता केही भनेको सुनिएन है यहाँ?
अह अह त्यस्तो
भनेन
केही भनेन।
केही शब्द आएन, सुनिनँ मैले चाहिँ सुनिनँ।
त्यो ए ए ए
म चाहिँ यही घरभित्र होइन, चटपटे सानो दोकान छ, चटपटे बनाउँदै थिएँ होइन, त्यो काटेको नि मलाई केही थाहा छैन, एकैचोटि घाइते अवस्थामा चाहिँ मैले देखेको।
तपाईँले अब त्यो घाइतेलाई एक्कासी देख्दा त सपना जस्तो भयो तपाईँलाई, हो कि होइन भने जस्तो।
सपना जस्तो हुन्छ नि,
सपनै जस्तो भयो।
अब हल्लै नभएपछि, हल्ला
डर हुन्छ मान्छे डाइरेक्ट
घर यहीँ छ
नसुनेपछि अनि
खुन देख्दा। अनि
होइन, मान्छे यहीँ ढलिरहेको छ,
घर यहीँ छ, अनि यहीँ अब घरदेखि बाहिर निस्किने बित्तिकै ब्लडै ब्लड छ
ब्लडै
ब्लडै ब्लड छ,
बाटोभरि,
ब्लड छ,
थाहा छैन।
थाहा छैन के भएर भयो भयो नि।
त्यो त ग्याङ फाइट भन्दाखेरि पनि अब त्यस्तो होइन, हल्ला त हुन्थ्यो होला, गुटुटु यता र उता खेदाखेद हुन्थ्यो होला भनेपछि
अन्त अब कराउँथ्यो पनि त होला नि त, ग्याङ फाइट त पक्कै पनि होइन होला होइन।
ओइ ओइ भन्थ्यो होला, पर्खी पर्खी भाग्लास् भनेर त्यो पनि त हुन्छ नि त।
उहाँ चाहिँ एक्लै अब घाइते अवस्थामा भेटियो। अब उहाँले के उताबाट ग्याङ ल्याउनु भएको थियो कि थिएन त्यो चाहिँ देखिएन होइन, एक्लै एक्लै देखियो, एक्लै घाइते भयो।
एक्लै एक्लै अवस्थामा देखियो। जस्तो उहाँपट्टि जो कटाइ खाने जुन चाहिँ मृतक होइन, उहाँ चाहिँ एक्लै अवस्थामा देख्यो, अरू कोही उहाँको साथमा देखिएन।
हजुर देखिएन,
देखिएन, यहाँनिर चाहिँ देखिएन।
तर यता जुन प्रहार गर्नेहरू चाहिँ 4-5 जना चाहिँ भाग्दै गरेको अवस्थामा देख्यो।
4-5 जना भाग्दै गरेको अवस्था देखेँ म चाहिँ
मैले त त्यो भागेको पनि देखिनँ।
मृतकको
आउँदाखेरि।
हजुर हजुर हजुर,
श्रीमती यता आउनु भएको थियो त्यो घटना पछाडि?
घटनापछि आउनुभयो,
आउनुभयो, मसँग तन्ना माग्नुभयो, मैले उहाँले माग्नुभन्दा अगाडि नै दुईवटा तन्ना दिइसकेको थिएँ होइन।
हजुर।
त्यही तर्नामा पोको पारेर बोकेर एम्बुलेन्ससम्म हामीले पुर्यायौँ।
अनि
ए ए तपाईँले बोकेर पुर्याउनु भयो।
झोलुङ्गे पुलै पुल पारीसम्म पुर्याएर एम्बुलेन्सभित्र
त्यही उयो
तपाईँले त्यसरी लाँदाखेरि चाहिँ ती मान्छे बोलिराखेका थिए कि थिएन?
बोलिरहेका थिए।
ए तपाईँले पारी पुर्याउँदासम्म बोलिराखेका थिए?
पानी चाहिँ माग्दै थियो तर पानी चाहिँ दिएनन्, त्यहाँनिर बिरामीलाई दिनु हुँदैन पनि भने होइन।
ए ए
अरू के भनेर बोले? खालि त्यो पानी मात्रै मागे कि अरू के के पनि बोले?
ठिक छ दाइले जो देख्नु
अरू
त्यसले के भन्दै थियो भने ऊ कटाइ खानेले चाहिँ म अनुहार चाहिँ हेऱ्यो भने चिन्छु, नाम चाहिँ थाहा छैन भन्दै थियो त्यतिखेर।
ए त्यो आक्रमणकारीको अनुहार हेऱ्यो भने चाहिँ चिन्छ, नाम चाहिँ थाहा छ, ए सबै चिन्छु भनिरहेको थियो।
होइन, सबै मान्छे चिन्छु भनिरहेको थिएँ, कम्तीमा पनि नाम चाहिँ दिनु भन्दाखेरि मलाई नाम चाहिँ थाहा छैन, अनुहार हेऱ्यो भने चाहिँ सबै चिन्छु भने
भनेपछि उहाँहरूको पहिलेदेखि नै दुश्मनी थियो कि क्या हो त्यो कुरा सुने अनुसार होइन?
अनुमान चाहिँ त्यस्तै त्यस्तै देखिन्थ्यो।
कुरा सुने अनुसार चाहिँ दुई चार दिन अगाडि त्यस्तो उसले उसको भाइलाई कुट्यो अरे, अनि त्यही भएर रिसी भएर यस्तो भयो भन्ने त्यो सुने।
त्यस्तै थियो कुरा बुझ्दाखेरि त्यहाँदेखि यिनीहरूको दुश्मनै थियो पहिलादेखि।
ए भनेको कसको भाइलाई कुट्यो त्यो अहिले मर्नेको भाइलाई कि यता काट्ने ग्याङको भाइलाई चाहिँ?
त्यो काट्ने ग्याङको भाइलाई चाहिँ यसरी कुट्यो अरे भनेर चाहिँ त्यस्तो हल्ला चाहिँ सुनेको,
ए त्यस्तो हल्ला सुन्नुभयो,
भर पछाडि सुनेको,
पछाडि सुनेको।
जस यो अपुष्ट हल्ला पुष्टि भएको छैन।
अपुष्ट
अब हो कि होइन त्यो चाहिँ
पुष्टि भएको छैन।
हो कि होइन, अब पुष्टि भएको छैन, त्यो सुन्नु चाहिँ त्यसरी सुन्ने।
हामीले देखेको छैनौँ,
ए त्यस्तो सुन्नुभयो।
हजुर,
ए जस्तो अब तपाईँहरूको घर छेउमै होइन, घर अगाडि आँगनमा यो प्रकारको घटना भयो, यस्तो घटना पहिले भएको थियो कि थिएन यतातिर?
हजुर
थिएन सर,
थिएन, पहिलोचोटि
पहिलोचोटि भन्नु
पहिलोचोटि हो यो।
हो।
पहिलोचोटि।
अब यो घटनाले त एकदम अशान्ति महसुस गरायो होला होइन तपाईँहरूलाई?
आफैलाई नै डर लाग्न थालिसक्यो अनि बाटोमै घर छ।
अब सर यो के भन्नु, अब यहाँ घर बनाइहाल्यो, यो एउटा जक्सनमा घर बनायो, यस्तो घटना नहोला कि भनेर बनाइयो। अब यो फेरि दुर्भाग्य, अब फेरि यहाँदेखि उठेर जाने बेला भइसक्यो सर।
कता जाउँ भन्ने डर भइसक्यो।
अब कता जाउँ भन्ने भइसक्यो सर। यो त यो नराम्रो घटना हो, यो फेरि पनि हुन्छ कि जस्तो छ सर।
ल एन्डिङ गरौँ।
ठिकै छ। अब जस्तै घटनामा संलग्न व्यक्तिहरू अब अहिले प्रहरी अनुसन्धान भइरहेको छ प्रहरीले होइन, तपाईँहरूको घरमा आएर पनि निकै केरकार गरेको हामीले देख्न पायौँ, देख्यौँ पनि होइन।
हजुर हजुर हजुर
उहाँहरूले अब आफ्नो अनुसन्धान जारी गरिराख्नु भएको छ होइन।
हजुर
हामी पनि यो के हो त घटनास्थलमा भनेर अब सत्य तथ्य यथार्थ तपाईँहरूले देख्नुभएको होइन, तपाईँहरूलाई थाहा भएको कुराहरू हामीहरूले लियौँ होइन।
हजुर
अब यो घटनाप्रति तपाईँहरूलाई पनि एकदमै डर त छ होइन।
हजुर। डर त लागिरहेको छ नि,
अब यो घटना अरूको हो भनेर हामीले सामान्य लिनु भएन, भोलि गएर यस्तै घटना हाम्रो परिवार आफन्तमा
परिवारमा पनि
आफूमा नि पर्न सक्छ,
पनि
घट्न सक्छ।
आफ्नो परिवारभित्रमा नि घट्न सक्छ होइन।
हुनसक्छ होइन। हजुर
हामीले देखेको थियौँ भने, मान्छे चिनेको थियौँ भने यो मान्छे हो भनेर भनिदिन्थ्यौँ, तर हामीले मान्छे चिन्यौँ, एकैचोटि घाइते अवस्थामा घाइतेलाई चाहिँ चिन्यौँ बरु होइन, कसले घाइते बनायो त्यो थाहा छैन,
हजुर, के अब त्यही त, अब के भन्नुहुन्छ त? अब यो घटनासँग संलग्न जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अब जस्तै आफ्नै मान्छे परे पनि जे भने घटना त घटाएको अपराधी त अपराधी नै हो होइन। यस्ता अपराधीहरूलाई चाहिँ अब हामीहरूले होइन के गर्दा चाहिँ तपाईँहरूको अलिकति होइन सम्बन्धित निकायलाई चाहिँ के यसो गरिदिए हुन्थ्यो त्यो घटना
अपराधी नै हो। हजुर
अब
घटाउने व्यक्तिहरूलाई भन्ने कुरो तपाईँहरू यहाँको स्थानीयवासी पीडित र पीडितै भनौँ एउटा भनौँ न मनभित्र डर एकदमै भोलिको दिनमा पनि तपाईँहरूलाई सुरक्षा चाहिन्छ। नेपाल प्रहरी भनेको जनताकै सुरक्षाको लागि हो, ऊ पनि एउटा व्यक्ति नै हो, हामी पनि व्यक्ति हो होइन।
चाहिन्छ।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
अब हामीले के भन्नु र, भन्नु त अब यस्तो घटना फेरि फेरि नघटोस्, नदोहोरियोस् होइन।
नदोहोरियोस्,
अब घटना घटाउने घट्नेलाई अब घट्नेलाई त पीडा भइरहेको होला, घटाउनेलाई चाहिँ यस्तो नहोस्, उसले सजाय पाउनुपर्छ, त्यही त भनिन्छ नि अब।
कानुन बमोजिम सजाय पाउनु पर्यो।
हजुर, हवस् त, कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद।
बाइक चाहिँ कहाँनिर थियो भन्नुभयो तपाईँले?
बाइक चाहिँ मैले आउँदाखेरि यहाँनिर लडी यो पानीदेखि पर लडिरहेको थियो।
हजुर। ए, यही पानीदेखि परतिर देख्नुभयो? हजुर।
अनि एभेन्जर बाइक रातो कलरको थियो।
ए, एभेन्जर रातो। हजुर।
हजुर हजुर। अनि त्यहाँ लड्दाखेरि अनि हाम्रो सुरक्षाकर्मीहरू चौकीहरू उहाँ जानुभयो। उहाँ गएर अनि के भयो यो कसरी भयो भन्दाखेरि अनि खै हामी चाहिँ यस्तै भेटाएको थियौँ सर, यस्तै थियो भन्यो। अनि यसो हेर्दाखेरि बाइकको दुइटै चक्का
काटेको।
काटेको थियो, अनि घोचेको थियो कि काटेको थियो, दुइटै पम्प थिएन।
ए ए
अनि उहाँ सरले नै लु त्यो बाइक यहाँ लिएर आऊ भनेर मैले चाहिँ त्यो बाइक यसरी दोहोऱ्याएर यहाँ मेरो घरसम्म लिएर आएँ सर।
त्यो बाइक चाहिँ कसको, मर्नेको रहेछ?
मर्नेको सर, मर्नेको हो कि सर कसको हो, म
त्यो मर्नेको बाइक।
बाइकमा आएको रहेछन्।
बाइकमा आएको रहेछ।
अरू के के सामान देखियो यहाँ?
यहाँ सामान त केही पनि थिएन।
हजुर।
सुन्दाखेरि चाहिँ उहाँसँग एकजना मान्छे पनि थियो अरे, मर्ने मान्छे एकजना मान्छे थियो अरे।
ए, त्यो मर्ने मान्छेसँग?
अनि त्यो खोइ त्यो चाहिँ थाहा भएन सर, त्यो पनि पत्ता लागेन सर।
को रहेछ नि त ऊ? पत्ता लागेको छैन? हजुर,
म आउँदा चाहिँ यहाँ मान्छे त्यो मान्छे एकजना मात्रै मैले यसोमा देखेको, एक अर्को पनि मान्छे थियो अरे। त्यो मान्छेले चाहिँ यति यति लामो लामो खै फलामको रड कि के बोकेको थियो भन्दै थियो, मैले सुन्ने साथीले
उसको साथीले
उसको साथीले?
चाहिँ। अनि उसले चाहिँ यहीँ बाइक बिसाएर, उहाँ मर्ने मान्छेले चाहिँ यहीँ बाइक बिसाएको र अनि त्यो रड बोकेर अनि यहाँनिर यसरी आयो अरे।
ए, यतापट्टि।
यता आएर अनि को हो के हो भनेर धम्काउनु भयो अरे।
ए ए ए
अनि त्यसो गर्दाखेरि चाहिँ अनि ती केटाहरू चाहिँ अनि यसरी छेकेर अनि त्यसरी खुकुरी प्रहार गरेको अरे।
ए
त्यही त खुकुरी प्रहार गरेर, तर खुकुरी पनि यहाँनिर भेटिएन घटनास्थलमा होइन। अब जस्तो तपाईँले पनि अब भाग्दै गरेको देखेँ भनेर भन्नुभयो होइन, तिनीहरूको हातमा पनि तपाईँले खुकुरी देख्नु भएन?
हजुर सर, हजुर सर। मैले उहाँहरूको देखिनँ पनि होइन, उहाँहरूले यहाँनिर खुकुरी पनि छोडेको छैन।
जस्तो अब जुन त्यो आक्रमणकारी छ होइन,
यहाँ छैन यहाँको।
हजुर,
उहाँहरूले के अरू लट्ठीहरू केही बोक्नु भएको थियो? लट्ठी रडहरू चाहिँ केही थियो हातमा? तपाईँले त्यस्तो देख्नुभयो?
मैले त्यो घटनास्थलमा मैले त त्यो घटनास्थलै देखिनँ सर।
होइन, त्यो भागिराखेको बेलामा केही देख्नु भएन?
भागिरहेको बेलामा मैले के देखिनँ, त्यति मान्छे मात्रै कुद्दै थियो
ए,
त्यो
सर।
मान्छे मात्रै।
यहाँ कहाँनिर खुकुरीले झट्टी हानेको भन्नुभयो नि, देखाइदिनु।
त्यही त, झट्टी हानेको भन्नुभयो।
खुकुरीले झट्टी हानेको चाहिँ अब अघि सर, अघि राकेश भाइले भन्दाखेरि चाहिँ यहाँदेखि हानेको अरे सर।
हजुर। हजुर। ए
यहाँदेखि हान्दाखेरि चाहिँ अब त्यो साइकल जतिकोमा थियो अरे।
ए ए ए यहाँदेखि झट्टी हानेको त्यति पर लाग्यो।
यहाँदेखि झट्टी हान्दाखेरि त्यो साइकल जति थियो अरे, साइकल जतिकोमा हुँदाखेरि चाहिँ अनि यस्तो सर भेटाएको सर पासुलामा।
ए ए त्यस पछाडि उहाँ कहाँ लड्नु भएको थियो त्यहाँ पनि जाउँ न।
ए उहाँदेखि यसो उहाँदेखि अब के गरेर गयो उहाँ चाहिँ मलाई थाहा भएन सर होइन।
हजुर।
उहाँ चाहिँ यसरी हिँड्दै जाँदाखेरि यहाँ खुनै खुन यसरी यहाँ खुनै खुन थियो,
यहाँ कुन छैन अहिले?
ए, यहाँ चाहिँ पुरै खुन थियो।
यहाँ पुरै खुनै खुन थियो।